Guys, welcome back to my YouTube channel. है मैले धेरै भयो है मैले भ्लग हाल्न नपाएको, म चाहिँ भर्खर उठेर फ्रेस भयो अनि म एकदमै बिजी भएर म चाहिँ भ्लग हाल्न पाएको थिएन। अनि आज चाहिँ हाम्रो एनिभर्सरी हो। अनि उठ्यौँ, आमा छोरी उठ्यौँ है। अनि हबु चाहिँ नाइट ड्युटी गएको छ, ऊ चाहिँ अब आउँदैछ। आज चाहिँ हामी एनिभर्सरी मनाउन लागेको। अब म चाहिँ उठेँ अनि अब पूजाको भाँडा मोल्छु अनि त्यसपछि म सामान किन्न जानु छ अनि आउँछु। अनि त्यही हो गाइस, हेर्दै गर्नुहोला मेरो भ्लग। आज चाहिँ हामी एनिभर्सरी मनाउँछौँ। यता मम्मी, अस्मिताको मम्मी अनि भाइ बहिनीलाई आज इन्भाइट गरेको थियौँ, तर यहाँ चाहिँ अब उनीहरूको काम परेको छ। आज पब्लिक होलिडे हो नि त, अनि त्यही भएर मिलेन, आज मिलेन। अब आजको पार्टी अलिक दिनपछि गर्छौँ। आज चाहिँ हामी फ्यामिली मात्रै यसो एनिभर्सरी मनाउँछौँ, त्यही हो। ल गाइस, अब म चाहिँ छिटो छिटो काम गर्छु अनि अब एकछिनमा भेट्छु। बाई।
सो आज चाहिँ हाम्रो एनिभर्सरी। सुमीले अर्को भिडियो बनाउँदै होला, मलाई थाहा छ। मेरो चाहिँ आज नाइट ड्युटी थियो अनि नाइट ड्युटीबाट सिधै उलो आज 9 बजे खुल्ने रहेछ, अरू बेला 8 बजे खुल्थ्यो, 8 बजे सकिन्थ्यो। 1 घन्टा कुरेर अनि यो फ्लावर्स र यहीँबाट सानो केक लगेर उसलाई सरप्राइज दिन्छु भनेर त्यही किन्दैछु। चक्लेट पनि मनपर्छ, चक्लेट, त्यही भएर एउटा चक्लेट पनि लगिदिनु पऱ्यो भनेर सरप्राइज दिउँ है त, सरप्राइज।
पुरै नाम बोलाउन आएन,
ल ह्याप्पी एनिभर्सरी ल।
ह्याप्पी एनिभर्सरी पनि भन्नु आएन।
ओइ बिबी के हो न?
बेबी यहाँ गिफ्ट आयो, गिफ्ट।
ल ल ह्याप्पी anniversary ल।
Wow, thank you.
के गर्नु भएको सियोने बेबी त?
म चाहिँ उलो गएको थिएँ। मेरो हबीले त अघि नै मलाई फ्लावर ल्याएर दिइसकेको छ आज एनिभर्सरीको। अनि म चाहिँ उसलाई ल के लगेर दिउँ भन्दाखेरि यसो हेर्दाखेरि यहाँ मैले कार्डहरू देखेँ कि कार्डहरू, म कार्ड लगिदिनु पऱ्यो बरु। अनि मेरो हबुलाई यो लगिदिनु पर्ला, यो लगिदिन्छु। उसको रियाक्सन हेर्नु है त। के लगिदिउँ लगिदिउँ भयो क्या, के लगिदिनु पऱ्यो मेरो हबुलाई। गाइस लास्टै घाम लागिरहेछ यार। म चाहिँ सपिङ गरेर हिँडेँ, घाम लागिरहेछ आज। अब मेरो हबुको रियाक्सन हेर्नु है त, कस्तो गर्दो रहेछ उसले। उसलाई मैले कार्ड लगिदिइरहेको छु, खुसी हुन्छ मेरो हबु। अब म चाहिँ घर जान्छु होइन। अब मेरो हबुको लागि यो गिफ्ट अनि यो अब उसले के भन्दो रहेछ हेर्नु है। अब म चाहिँ अब गाडी चलाउनु पर्छ, त्यही भएर गाइस म चाहिँ घर आएँ। हबु कहाँ हौ तिमी?
झन्डा लडेको है के हो?
लु तिमीलाई एनिभर्सरी गिफ्ट
मैले त्यत्रो ल्याइदिएँ, एउटा चक्लेट ल्याइदिएँ ल।
पढ न त्यहाँ।
Thank you.
यो
Hello everyone, सबैजना सन्चै हुनुहुन्छ होला।
हेलो।
आज धेरै पछि सबैजना एउटै भिडियोमा देख भयो। म जहिले काममा हुन्थेँ, आज चाहिँ हाम्रो एनिभर्सरी भएको कारणले छुट्टी लिएर बसेको छु अनि सँगै हामी तिनजना एनिभर्सरी मनाउने भनेर।
आजको दिन हामी फ्यामिली मात्रै।
छोरीलाई के बोल्नु मन लागेको? के बोल्नु मन लाग्यो तिमीलाई बेबी?
अनि त्यही हो, आजको दिन हामी उठ्यौँ, पूजा गऱ्यो, अब टिका लगाइदिनुहुन्छ ड्याडीले। अनि हबीले फुल ल्याइदियो मलाई गिफ्ट, मैले पनि कार्ड ल्याइदिएर आएँ उसलाई।
बिहान
अनि त्यही हामी चाहिँ रेडी भएर बसेको छौँ। अब केक काट्छौँ, टिका लगाउँछौँ, त्यही हो। ल ल बेबी
बेबीलाई होस् नगर्ने है।
बेबी बेबी पनि टिका लाउने।
टिका अलिकति लगाइदिनु न, के भयो?
वा
भयो भयो भयो। ए ले फुल, ए बेबीलाई ल
ल ल ल ल ल ल
बेबीलाई
निभायो।
ल बाँकी ल
ल वा
ए बेबी, वा ए ए बेबी,
ल बेबी सपोर्ट बजाऊ या ओहो
ह्याप्पी एनिभर्सरी।
खाने।
ए बेबी, बेबी ल्याऊ।
ल
ल ल ल ल ल
ल ल
गुड ल ल ल
खाँदिनँ म।
मिठो पानी तपाईँ।
ल
ल ए बेबी नखाने?
ल वा
ल बेबीलाई म पनि खुवाइदिन्छु है, अलिकति खुवाइदिन्छु, अलिकति ल, धेरै होइन कि। गर बाबा मेरो बेबी ल, ओहो ल ए तेरिका
पहिला मामालाई उताबाट ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
ताली बजाउनु।
पूजा पनि भयो, टिका पनि लगाइदिनु भयो ड्याडीले। हामीले केक पनि काटिसक्यौँ। अब चाहिँ म खाना बनाउँछु। अब आज चाहिँ हामी खानामा चाहिँ के खान लागेको भन्ने भने आज हबु पनि घरमै छ नि त, अझ छुट्टी लिएर बसेको छ उसले। के भन्छ आज ढेँडो साग अनि चिकन। अब म अहिले चाहिँ चिकन पकाउनु लागेको। अब आज चाहिँ ढेँडो साग चिकन खाने हो कि, त्यही भएर म चाहिँ खाना बनाउनु लागेको गाइज। म चाहिँ अब साग टिप्न लागेको। हेर्नु है, हाम्रो यहाँ सानो बारी छ। हाम्रो सानो बारी मेरो मम्मीले पुरै यहाँ फर्सी रोपिदिनु भएको थियो, त्यही भएर यो चाहिँ दुईवटा बोट मात्र छ, त्यही पनि दुईवटा बोटमा हामी कति धेरै खाइसक्यौँ। ए यो हाम्रो साग, यो अझै अस्ति पानी परेर हावा हुन्डेर यो उ भएको थियो कि बिग्रिएको थियो। यो एउटा मात्र बोट हो यहाँ छ। यसमा हामीले गट्टा फर्सीको मुन्टा कति धेरै खायौँ। अनि यो एउटा बोट, यही दुईवटा बोटले हामीलाई अहिलेसम्म पुगिरहेछ। मम्मी नेपाल जानुभएको कति भइसक्यो, अहिलेसम्म हामी खाइरहेछौँ। यो अनि खुर्सानी रोप्नु भएको छ, डल्ले खुर्सानी, डल्ले खुर्सानी कति धेरै छ हाम्रो फुल। धनियाँ, धनियाँ चाहिँ सकिएकै गाइज, यहाँ यति धेरै थियो, यो सबै उखालेर फालेको, फेरि यहाँ छर्न लाग्यो। अनि खुर्सानी कति यहाँको त झन् यति ठुलो राम्रो राम्रो हुन्छ कि यहाँको त। यति धेरै निस्क्यो गाइस, हामी तिनजना मजाले पुग्छ। अब डल्ले खुर्सानी टिप्ने, टमाटरको अचारसँग खाने एउटा भयो भने चाहिँ पिरो न पिरो छ।
पिरो छ होला।
ल धनियाँ त यति बाँकी छ। अब
धनियाँ अर्को छर्नलाई त्यहाँ रेडी भइसकेको छ।
यहाँ यति खनेको। म चाहिँ अब साग केलाउँछु गाइस। यो अब केही पनि सघाइदिँदैन, अब के गर्नु, आफै एक्लै साग यता केलाउँदै यता म चिकन पनि पकाउँदैछु। फर्सीको मुन्टामा चाहिँ मैले लसुन पड्काउँछु अनि सुकेको खोर्सानी पड्काउँछु, तर म घिउ खाँदिनँ नि त, म घिउमा बनाउँदिनँ कि, म तेलले नै बनाउँछु। अनि त्यही हो, म चाहिँ यसरी पकाउँछु। यो चाहिँ मलाई मम्मीले बनाउनु सिकाउनु भएको फर्सीको मुन्टा, अनि यसरी एकदम मिठो लाग्छ मलाई। लसुन पड्काउने, सुकेको खुर्सानी अनि थोरै जिरा। म घिउ चाहिँ खाँदिनँ क्या। यसरी बनाएको एकदम मिठो हुन्छ कि, मिक्सरमा मिठो हुँदैन क्या, त्यही भएर प्यानमा थोरै सानो ग्यास पारेर बनाउने, त्यो स्टिम गर्ने, त्यो मिठो बस्छ। अर्कोपालि खुर्सानी, धनियाँ अनि त्यो लसुन। तर मलाई चाहिँ उ गर्नै आउँदैन कि, के अरे उ गर्ने मासु ढेँडो खान लगाएको हामी। मैले एकदम मिठो बनाउँछ, त्यो त भन्नै पर्दैन।
एकछिन जोको है।
जोको होइन है, हाम्रो रेडी भयो आजको स्पेसल खाना। अब म चाहिँ खान्छु, अब खाएर भेट्छु है त हजुरहरूलाई। यसो खाँदै फेरि कसरी भिडियो बनाउनु भयो क्या, अनि त्यही भएर है। गाइस हामीले चाहिँ खाना पनि खाइसक्यौँ है बेबी। अब हामी एकछिन रेस्ट गर्ने, अब एकछिनमा हामी भेट्छौँ। मेरो बेबी आज कति राम्रो लुगा लाउनु भएको छ। के छ? ल हेलो भन्नु ल। अँ खै त, खै त। बेबी, बेबी त हेर न, सेना सेना गरिदिनुहोस्। अमै thank you.
Baby, good training. Baby, baby, good training.
हबुले पुरै यहाँ हो। हामी चाहिँ यहाँ खतरा बार्बिक्यू गर्ने मान्छे छ। हामी चाहिँ आज यसरी नै एनिभर्सरी मनाउँदै हो। यहाँ छ हबु, म, उताभित्र ड्याडी, छोरी। त्यही हो गाइस, हाम्रो यस्तै भयो। अनि हबीलाई कस्तो भइरहेछ त?
खसीको मासु हो है, सुँगुरको होइन नि। फेरि देख्दा सुँगुर जस्तो देखिन्छ तर खसीकै हो।
होइन गाइस, सुँगुरको मासु।